प्रधानमन्त्रीले बोले हाम्रो सभामा होइन क्या, प्रतिनिधि सभामा हो, उतै आएर जे गर्नुहुन्छ गर्नुहुन्छ, हामी अगाडि बढौँ भन्ने मेरो आग्रह हो। हो नि त, फेरि कुरा त त्यही हो। हामीले भन्नुभयो अरे भन्ने सुनेन हो, हाम्रै यहाँ त बोल्नु भएको छैन। त्यसकारण त्यसको समर्थनमा उहाँले त्यो बोल्नुभयो भन्ने कुरा त्यहाँ जो विरोध भएको छ त्यो विरोधको समर्थन गऱ्यौँ हिजो आज यस बेलासम्म ठिक छ। अब हाम्रो काम कारबाहीलाई अगाडि बढाउँ भन्ने आग्रह। मैले बोलेको सुन्नु भएन कि यो ऐपछि सधैँ मान्नुहुन्थ्यो, बस्नुहोस् भनेपछि काम कारबाही अगाडि। त्यो भएको हुनाले मैले फेरि पनि अब कस्तो धर्म सङ्कट छ यहाँ भन्ने यो सभामा सायद यो इतिहासमै पहिलोपटक हुँदैछ जस्तो लाग्छ मलाई। यो राष्ट्रिय सभा हुन्छ, फेरि राष्ट्रिय सभाले यस्तै रेकर्ड राख्ने गरेकै छ। 100% मान्य सदस्यहरूको विरोध ल उठेर सभा नचलाइयोस् भन्ने चाहिँ यो पनि सायद संसारमै विरलै हुन्छ जस्तो लाग्छ। एउटा सदन 100%ले विरोध गर्ने, 100%ले चलाइदिने। अहिलेसम्म फेरि हामीले जे जति गरेका छौँ मलाई लाग्छ प्राय सबै हामीले 100% समर्थनै गरेका छौँ गर्नलाई, तर यहाँ विरोध पनि हो 100%ै भयो। त्यसले गर्दा यसलाई अब भयो विरोध 100% भयो भन्ने कुराको सन्देश गयो, प्रधानमन्त्रीज्यूमा पुगेको छ यो कुरो, नेपाल सरकारसँग पुग्यो, सारा चाहिँ उसमा पुगेको छ राजनीतिक क्षेत्रमा। भनेपछि अब हामीले दिने सन्देश हो। सचिवालयको तर्फबाट मान्यज्यूहरूलाई फेरि अनुरोध गरौँ, अब पक्कै मान्नुहुन्छ भन्नुभयो। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2083 साल जेठ 20 गते बुधबार 12:15 बस्ने गरी यो बैठक यही स्थगित हुन्छ।